यो ससेज तयारी गर्नलाई पकाउने मेसिन हो यो ओभन। यसबाट किमा बनाउने हो। यो मेसिन चाहिँ किमा बनाउने भयो। प्लास्टिकमा भरेर ससेज निकाल्ने मेसिन चाहिँ यो हो।
आजको यस भिडियोमा हामी नेपालमा ससेज व्यवसाय कसरी सञ्चालन गर्न सकिन्छ भन्ने विषयको बारेमा सम्पूर्ण जानकारी समेट्ने प्रयास गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनुहोला। यसै क्रममा भने आज भने हामी भक्तपुरमा सञ्चालनमा रहेको सालोमी ससेज फ्याक्ट्रीमा आइपुगेका छौँ र यस फ्याक्ट्रीमा कसरी ससेज उत्पादन हुन्छ अनि के कस्ता मेसिनहरू आवश्यकता पर्ने गर्छ, त्यस्तै गरेर मेसिनको मूल्य कति पर्छ भन्ने लगायतका विषयहरूको बारेमा सम्पूर्ण जानकारी हामी यस भिडियोमा समेट्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन भने नछुटाउनुहोला। र यति बेला चाहिँ भने हामी सलोमी ससेज उद्योगमा आइपुगेका छौँ र ससेज कसरी बनाउन सकिन्छ, ससेज व्यवसाय कसरी सञ्चालन गर्ने र ससेज चाहिएमा कहाँ सम्पर्क गर्ने भन्ने विषयहरूको बारेमा चाहिँ जानकारी लिन गइरहेछौँ। र हाम्रो बिचमा म्याम हुनुहुन्छ। म्याम, परिचयबाट सुरुवात गर्नुहुन्छ।
हजुर नमस्ते, म रम्बा प्रजापति।
यो ससेज उद्योग सञ्चालन गर्नुभएको छ होइन?
हजुर,
हाम्रो चाहिँ सलोमी ससेज उद्योग कहिलेदेखि सञ्चालन गर्नुभयो? यो कहिलेदेखि उत्पादन सुरु गर्नुभयो?
यो लगभग सञ्चालन भएको चाहिँ वर्ष दिन नै भइसक्यो, तर कन्टिन्यू भइरहेको छैन।
ए, भनेको बिचबिचमा रोक्दै बनाउँदै गर्नुभएको छ।
अब हामी सिक्दैछौँ, त्यही भएर अलिक गाह्रो भएको।
ए।
पहिले अब अन्त काम गरेर सिकेर भएको भए चाँडै हुन्थ्यो।
हजुर।
अब हामी आफै सिकेर ट्रेनर बोलाएर गर्दैछौँ, दुईजना ट्रेनरले सिकाउनु भयो।
हजुर।
अहिले राम्रो त राम्रै भइरहेछ, मेसिन बिग्रेर मात्रै अहिले रोकिरहेको छ।
ए, यो कहाँबाट ल्याउनु भयो मेसिनहरू चाहिँ?
चेन्जिङ नेपालबाट।
चेन्जिङ नेपालबाट ल्याउनु।
हजुर,
यो जुन मेसिन छ नि, यो चाहिँ के को लागि युज हुन्छ यो?
यो ससेज तयारी गर्नलाई पकाउने मेसिन हो यो ओभन।
ए, भनेको फाइनल ससेज निस्किसकेपछि यसमा ओभनमा पकाएपछि अनि प्याकिङ गरेर।
ससेजको सेप आइसकेपछि यसमा पकाउने हो।
ए, यसलाई चलाउन के के कुरामा ध्यान दिनुपर्छ? यो यतापट्टि रहेछ नि त्यो नम्बरहरू, यो के को लागि राखेको छ त्यो?
यो नम्बर टेम्परेचर मिलाउने, टाइमिङ मिलाउने,
ए।
सेटिङ गरेर टेम्परेचर टाइम मिलाएर यसमा कति समय चाहिन्छ त्यो मिलाएर यसमा पकाउने हो।
हजुर। ए, एकचोटिमा कति पिस निकाल्न सक्ने भन्ने क्षमता त्यस्तो हुन्छ के हुन्छ?
पिस बनाउने यसको क्यापेसिटी भनेको 100 हो होइन, 100 केजीसम्मको।
हजुर हजुर
तर अहिलेसम्म हामीले 100 केजी चाहिँ यसमा बनाउन सकेका छैन। यसको मेसिनै नमिलेर हो कि 20 केजी बनाउँदा पनि पाकिरहेको छैन राम्रोसँग, त्यही भएर त्यो 100 केजी हामी गएको छैन।
हजुर। ए, यतापट्टि छ नि अर्को यो सानो मेसिन रहेछ, यो चाहिँ के को लागि युज हुन्छ?
यो पनि यसकै लागि हो।
हजुर
यो सुरुमा यो मात्र मेसिन किनेको, यसमा चाहिँ उ गर्नलाई के भन्छ, स्मोक मात्र गर्ने भयो।
हजुर।
अनि पछि स्मोक गरेर हामीले अर्को भाँडामा उमाल्छौँ। त्यो उमाल्नलाई अलिक गाह्रो भएको भएर यो पछि यो स्टिम मेसिन किनेर यसमा फिट गरेको, दुईवटा जोडेको।
ए।
यो सँगसँगै यता पनि छ।
हजुर हजुर, उता पनि रहेछ त्यो सानो त्यो।
यो चाहिँ स्मोक मेसिन हो।
ए।
यसबाट धुवा निकालेर यसमा स्मोक गर्ने हो।
ए, भनेको त्यो
स्मोकी फ्लेभर ल्याउनको लागि चाहिँ यो चाहिन्छ।
स्मोक दिइसकेपछि यहाँबाट फ्लेभर आउने भयो। ए।
यसबाट स्मोक आइसकेपछि चाहिँ फ्लेभर चाहिँ आउने भयो, भित्र धुवा दिइसकेपछि।
ए,
यसबाट चाहिँ स्टिम गरेर पानीको गर्ने पकाउनलाई चाहिँ।
यसमा चाहिँ कुन कुन बफ चिकन कुन कुन बनाउन मिल्छ?
बफ चिकन दुवै बनाउँदैछ हामी।
ए, र यसको लागि अरू मेसिनहरू के के आवश्यकता पर्छ? यता अरू मेसिनहरू पनि देखिरहेको छौँ हामीले।
सुरुमा मेसिन बजारबाट मासु ल्याएपछि किमा गरेर यसबाट किमा बनाउने हो।
हजुर।
यो मेसिन चाहिँ किमा बनाउने भयो।
ए।
किमा बनिसकेपछि अर्को यो मेसिनमा चाहिँ मसला मिलाएर चपिङ गर्ने हो।
ए, यसमा चाहिँ त्यो चप गर्ने, मिक्स गर्ने।
चपर मेसिन।
हजुर
यो चपर मेसिनमा चलाइसकेपछि पुगिसकेपछि मिलिसकेपछि अनि अर्को भनेको यो हो मेसिन।
हजुर।
यो चाहिँ फिलिङ मेसिन भन्छ। यसबाट चाहिँ ससेजको सेप निकाल्ने हो।
ए, योबाट चाहिँ अब त्यो पकाउनको लागि तयारी अवस्था बनाउने हो।
ससेजको पकाउनको लागि चाहिँ फिल गरेर प्लास्टिकमा भरेर ससेज निकाल्ने मेसिन चाहिँ यो हो।
हजुर हजुर।
सेप निकाल्ने।
ए। हजुर
सेप चाहिँ अब हामी आफैले मिलाउने हो।
हजुर।
अब कति इन्चको राख्ने, कसरी राख्ने त्यो आफै मिलाएर सेप मिलाएर गरिसकेपछि अनि मात्र त्यहाँ ओभनमा जाने हो।
ए, यो यहाँ पनि छ नि अर्को, यो चाहिँ के को लागि?
ओभनबाट निकालेर पछि सबै भइसकेपछि त्यहाँ पाकेर सबै भइसकेपछि प्याकेजिङ गरेर भ्याकुम गर्ने मेसिन चाहिँ यो भ्याकुम मेसिन हो।
हजुर। ए, यसले चाहिँ फाइनल यसमा प्याक।
फाइनल चाहिँ यसबाट भ्याकुम गरेर निकाल्ने भए यो प्याकेटमा चाहिँ राख्ने हो।
हजुर। ए, यसरी यो प्याकेटहरूमा प्याक।
हजुर, यो प्याकेटहरूमा राखेर भ्याकुम गर्नलाई चाहिँ यसमा।
हजुर। त कहाँ कहाँसम्म सप्लाई गर्नुहुन्छ हजुरहरूले?
सप्लाई त हामीले बनेपा यतै भक्तपुर एरियामै गरिरहेको छ, धेरै टाढासम्म गएको छैन।
ए, यो सोच चाहिँ कसरी आयो यहाँनिर ससेज फ्याक्ट्री सञ्चालन गर्ने भन्ने कसरी उ गर्नुभयो?
सोच त छोराले सोच गरायो हो, छोरा अहिले बाहिर गएको, हामीले सञ्चालन गर्दैछौँ अहिले
हजुर। ए, बाहिर भन्नु कहाँ, विदेश जानुभएको छ?
अमेरिकामा।
ए, र अहिले के कतिजना आबद्ध हुनुहुन्छ यसमा चलाउनको लागि? कतिजना चलाइराख्नु भएको छ?
यसमा अब हाम्रो अर्को कोल्ड स्टोर पनि भएको भएर कोल्ड स्टोरमा काम गर्ने नै भाइहरूले सघाउँछन्। बिहानै यहाँ पनि बिहानै गर्ने हो, उता पनि बिहानै हो।
ए,
बिहानको काम उता कोल्ड स्टोरको सकेपछि यता गर्ने हो।
भनेपछि अर्को कोल्ड स्टोर सँगसँगै यो ससेज व्यवसाय पनि सञ्चालन गरिराख्नु भएको छ।
त्यस अब प्लस पोइन्ट हुन्छ भनेर बाबुले गरिदिएको हो यो चाहिँ।
हजुर। र यो मेसिनहरूको चाहिँ कति पर्यो, कति टोटल खर्च कति लाग्यो हजुरको?
मेसिनहरूको यसो हिसाब गर्दाखेरि टोटल 20 लाखभन्दा बढी नै गयो होला
ए, यो पुरै सेटअप गर्नलाई 20 लाख जति लाग्यो।
मेसिनलाई मात्रै। अब यो ठाउँ बनाउने सबै त अर्कै प्राइस भइहाल्यो, मेसिनको लागि मात्रै।
हजुर। ए, र यो सप्लाई गर्नलाई हजुरले कहाँ कहाँसम्म पुर्याउनुहुन्छ? हजुरलाई यहाँ कन्ट्याक्ट गर्नुभयो भनेदेखि अलिकति टाढा पनि पुर्याइदिनुहुन्छ कि के छ? सम्पर्क गर्नको लागि हजुरहरूको लोकेसन यसो कन्ट्याक्ट नम्बरहरू पनि बताइदिनु मिल्छ कि के छ?
हुन्छ। लोकेसन अब हाम्रो लोकेसन चाहिँ कमलनायक पाइपलाइन हो। यहाँ आउनलाई चाहिँ कमलनायक चोकबाट यो पाइपलाइनमा छिर्नलाई अब धुङ्गे धारा हुन्छ, धुङ्गे धाराबाट छिर्दाखेरि चाहिँ सजिलो हुन्छ।
ससेसहरू खोज्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ होलसेल मूल्यमै पाउनुहुन्छ होला नि त यहाँबाट डाइरेक्ट लिइसकेपछि त?
होलसेलमा चाहिनेलाई होलसेलमा, अब रिटेलमा चाहिनेलाई रिटेलमा। अब एक दुई प्याकेट होलसेलमा त मिल्दैन पक्कै पनि, अब धेरै क्वान्टिटीमा लाने त होलसेल भाउमै हुन्छ नि।
हजुर। ए, भनेको होलसेलमै लिएर बिक्री गर्नेहरूको लागि पनि हजुरहरूले पुर्याइदिनुहुन्छ।
हुन्छ।
के छ, डेलिभरी पनि हुन्छ कि यहीँ लिन आउनुपर्ने हुन्छ कि के हुन्छ?
डेलिभरी पनि हुन्छ, डेलिभरी पनि हुन्छ। अब थोरै थोरै भए हामी टाढा टाढा दिन सक्दैनौँ, नजिक भए थोरै भए पनि अब 5-10 किलो भए पनि हुन्छ।
हजुर।
टाढा भए त अलि धेरै नै लिनु पऱ्यो डेलिभरीको लागि।
ए, र यो सँगै के के छ भन्नुभएको थियो व्यवसाय? Cold store,
cold store कुखुराको मासु,
cold, हजुर। ए, कुखुराको स्पेसल कुखुराको मासु।
कुखुरा मात्रै हो, अरू राँगाको चाहिँ बेच्दैनौँ।
ए
राँगाको अब बफ ससेजको लागि चाहिँ अन्त्यबाट मासु ल्याउँछौँ हामी।
ए
चिकनको लागि चाहिँ हामी आफै तयारी गर्छौँ चिकनको लागि मासु चाहिँ।
हजुर। र अरू ठाउँमा यो व्यवसाय सञ्चालन गर्नुपर्ने भयो, अरू नयाँ ठाउँमा गर्न खोजिराख्नु भएको छ भने कतिको फाइदा हुने सम्भावना छ, कतिको गर्न सकिने सम्भावना देख्नु भएको छ?
अब टाइम दिएर गऱ्यो भने त फाइदा नहुने काम केही पनि छैन, सबै काममा फाइदा हुन्छ।
हजुर
आफूले कति फर्स लगायो त्यही अनुसारको जाने त भन्ने जुन काममा पनि जहाँ पनि।
हजुर।
त्यही भएर आफूले मिहिनेत गरे अनुसार फाइदा त फाइदै हुन्छ जे काममा पनि। यसमा पनि मिहिनेत अनुसारको फाइदा हुन्छ, तर हामीले जति मिहिनेत चाहिने हामीले नै दिन नसकेर मात्र यस्तो अलि गाह्रो भइरहेको हो।
हुन्छ, अब यो मेसिनहरूको बारेमा के भन्ने अवसर दिनुभयो र आगामी दिनमा अरू यो उत्पादन भइसकेपछि कसरी बन्दो रहेछ भनेर हामी अरू त्यो बन्द गरेको पनि हेर्नेछौँ होइन। हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हुन्छ। ए हजुर, हस्, नमस्ते।
हस्, thank you.